मर्नु न बाँच्नु भयो तेरो बहिनीलाई। यत्रो लामो जिन्दगी कसरी बिताउँछ त्यो घरमा? अब त नै उस्तो यस्तो अल्लारे काम गरिस् जङ्गे। बहिनीले बिहे गर्न नमान्दा नमान्दै विदेश जाने केटासँग बिहा गर्नुभन्दा अगाडि अलिकति पनि सोचेनस् जङ्गे।
हेर्दा हेर्दै आफ्नी बहिनीको जिन्दगी खतम पारी जङ्गे।
यो सब हुनुमा तेरै गल्ती छ जङ्गे।
दोष त मेरो, यसको के दोष? मैले ऋण नदिएको भए यसको बहिनीको बिहे पनि हुँदैन थियो र यसको बहिनी विधवा पनि हुँदैन थिए। जे हुनु भइहाल्यो जङ्गे, बहिनीको बिहेमा मसँग लिएको पैसा कहिले फर्काउँछस् त?
लाले दाई, जसको जिन्दगीको खुसीको लागि मैले यो घर बन्दकी राखेँ, आज उसैको जिन्दगी तहस नहस भयो भने मलाई यो घर, यो सम्पत्ति के को लागि लाले दाई? म जसरी भए पनि तपाईँको ऋण चुक्ता गर्छु लाले दाई, जसरी भए पनि चुक्ता गर्छु।
मेरो छोरालाई त घिचिस घिचिस, खाइस खाइस, ल रोटी पनि खा खा, अलक्षिणी कैकी। तँलाई अलक्षिणी, तँ यहाँ जिस्केर बसिरहेकी, उहाँ घरको काम कसले गर्छ? तेरो बाउले? अलक्षिणी,
तँलाई पुतली जस्तै बनाएर पाल्ने ज्वाइँ त म खोजिहाल्छु नि च्याउसी।
आया, हेर कर्म खोटा राणको बुद्धि। अलक्षिणी, बिहान बिहान के को दन्त मजाइ हो? हाँडीको कालो मोसो जस्तो अनुहार लिएर मेरो घरलाई सखा पारिसकी। मेरो छोरालाई त टोकिस टोकिस, अब कसलाई टोक्न बाँकी छ भन्? न अलक्षिणी कर्म खोटा त झुन्डेर मर्नु नि, होइन भने माइता मुन्टे भएको नि। तँलाई अलक्षिणी किन रोइरह? बोक्सी हाँसे जस्तो हाँस न त हाँस। तँलाई अलक्षिणी, जा रोइरहनु साटो झुनेर मर्नु नि, जा मर अलक्षिणी।
नातिनी, अलक्षिणीको मुख देख्यो, कालो टिका लगाइदे त नानीलाई बा।
फुक्क बिहान बिहान यो अलक्षिणीको मुख देखियो, साहित्य बिग्रियो, जौडी बुढी गर अलक्षिणी कहीँ।
सेतो लुगा लाएको कस्तो सुहाएको डङ्किनीलाई, यसले त सुन छोए पानी ढुङ्गा हुन्छ। हेर पुरो जन्मको पापको फल भोगिरहेछ डङ्किनी, थुक्क।
हाम्रो आमाले भनेको यस्तो विधवालाई देख्यो भने सायद बिग्रिन्छ रे।
मेरो छोरालाई त टोकिस टोकिस, अब कसलाई टोक्न बाँकी छ भन्? यस्ता अलक्षिणी कर्म खोटा त झुन्डेर मर्नु नि।
नातिनी, अलक्षिणीको मुख देख्यो, कालो टिका लगाइदे त नानीलाई बा।
फुक्क बिहान बिहान यो अलक्षिणीको मुख देखियो, साहित्य बिग्रियो।
सेतो लुगा लाएको कस्तो सुहाएको डङ्किनीलाई, यसले त सुन छोए पानी ढुङ्गा हुन्छ। हेर पुरो जन्मको पापको फल भोगिरहेछ डङ्किनी, थुक्क।
च्याउसी, तैँले यो के गरेकी हो? तैँले मरेर के पाउँछु भन्ने सोचेकी छस्? के पाउँछु भन्ने सोचेकी छस्?
बिहे गर्दिन भन्दा पनि तिमी मानेनौ।
अहिले म विधवा भएँ, मर्न पनि दिँदैनौ। किन यसो गर्छौ दाइ तिमी?
ए कान्छी, मलाई के थाहा कान्छी तँलाई यस्तो हुन्छ भनेर। मैले त सोचेको थिएँ त सुखी हुन्छस् भनेर, त राम्रोसँग जिन्दगी बिताउँछस् भनेर। ए कान्छी, मलाई के थाहा तँलाई यस्तो हुन्छ भनेर। कान्छी, बाबीले हाम्रो भाग्यमा यस्तै लेखिदिएको रहेछ।
म यत्रो लामो जिन्दगी विधवा भएर कसरी बिताउँदै, यो समाजको तिरस्कार सहेर कसरी बाँच्छु दाइ? म खतम भएँ दाइ, म बर्बाद भएँ, म बर्बाद भएँ।
त नरो कान्छी, त नरो, तेरो दाजु जङ्गे अझै जिउँदैछ। त नरो, त जति रुन्छस् कान्छी त्योभन्दा बढ्ता म रुएको छु।
म यहाँ बस्न चाहन्न दाइ। न यो समाजले मलाई हाँसेर बाँच्न दिन्छ, न मर्न नै दिन्छ। म यहाँ बस्न चाहन्न दाइ।
ए कान्छी, हिँड जाउँ। मेरो पनि आखिर यहाँ के नै छ र कान्छी, के नै छ र? हिँड जाउँ।
गाउँ छोडेर कहाँ जान्छ जङ्गे?
जे भए पनि यो गाउँ त आफ्नै हो नि जाङ्गे।
होइन, यो गाउँ यो समाज मेरो आफ्नो होइन। मैले कसरी ठाने यस गाउँलाई आफ्नो? कत्रो लाड प्यारले मैले मेरी बहिनीलाई हुर्काएँ। आज बित्नु बित्दा के यसले समाजमा बस्न नपाउने? नपाउने? यो गाउँ मेरो लागि च्यान हो च्यान। 3 दिन अगाडि घरकी लक्ष्मी बनेर पसेकी बुहारी कसरी डङ्किनी भयो, कसरी अलक्षिणी भई? तपाईँहरू मध्ये कसैले देखाएको छ यसले आफ्नो लोग्ने टोकेको? देखाएको छ? कहाँको धर्म हो यो? कहाँको नियम हो यो? समाजमा विधवाले बाँच्न नपाउने? अब म यस गाउँमा बस्दिनँ। मेरी बहिनीमाथि अत्याचार भएको म देख्न सक्दिनँ।
मेरो देउता पूजनलाई तिहार डाकु जस्तो मखमली सजाएर माला उनु जस्तो।
ओम नमः शिवाय। बिरमा, बाबाको तर्फबाट गरिब दुखीहरूलाई खाना खुवाइदे।
तँलाई म आज टिकटाउन पारी कहाँ छाड्छु र? स्वाङ पार्छस् त?
तेरो यत्रो आँट, बाबाको माल पुलिसको हात पर्न दिस? स्याबास, यसको लागि त तँलाई हिँड्नै पर्छ, त्यो पनि टाउको एकातिर जिउ अर्कोतिर।
मलाई माफ गरिदिनुहोस् हजुर, मबाट यस्तो गल्ती हुँदैन।
बिरमान, यो दुई कौडीको मान्छेलाई यसको औकात देखाइदे।
हिँड साले। टिकी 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 टिकी।